हामीले यो इन्टरफेस भनेको के हो हैन, र इज भनेको इनहेरिटेन्स हो, यो भनेको इन्टरफेस इम्प्लिमेन्ट गर्ने चिज हो, यो भनेको कम्पोजिसन हो, यो भनेको एग्रिगेसन हो हैन। यो पनि एग्रिगेसन कम्पोजिसन दुवै हो। सो यो भनेको यहाँ के भन्छ, relationship which specify the source use an object of the target. सोर्सले यदि target as a method of parameter return value of the local variable. यदि सोर्सले यदि यस्तो सी कब आउँछ जब source use the object of the target, टार्गेटको object चाहिँ source as a method parameter, मेथडको प्यारामिटरमा use गर्यो भने यस्तो देखाउँछ। सो यसलाई यो यसरी बुझ्नको लागि, यो भाषालाई बुझ्न, यो त सिम्बल हो, यसलाई भाषालाई बुझ्नको लागि म एउटा एउटा क्लास बनाउँछु र यस्तो यस्तो डायग्रामहरू जेनेरेट हुन्छ कि हुँदैन भनेर देखायो भने ठ्याक्कै तिमीहरूले बुझ्छ कि यो भन्न खोजेको के हो। जस्तै यो पर्सन हो होइन, यो पर्सनमा हामीले यहाँ यो भनेको यसलाई के भन्छ त, यो भेरिएबल हो, यो क्लासको नाम हो। यो तिमीहरूले पाइथनमा पनि युज गरेको एउटै कुरा हो। यो भनेको डाटा टाइप हो, यो भनेको प्राइभेट भनेको यो not inherited, अर्को क्लासमा इनहेरिट हुँदैन। यो भनेको स्ट्रिङ भनेको डाटा टाइप हो, यो फोन भनेको क्लासकै नाम हो, क्लास अब्जेक्ट हो, यो भेरिएबल हो। र यो पर्सन भनेको क्लासको नाउँबाट बनेको फङ्सनलाई कन्स्ट्रक्टर भन्छ। तिमीहरूले पाइथनमा पनि पढ्यो होला, कन्स्ट्रक्टर बनाउनु पर्यो भने क्लासको नाउँबाट बन्छ। कन्स्ट्रक्टरको डेफिनेसन के हो भने constructor is a special member function, यो एउटा फङ्सनको जस्तै काम गर्छ यसले। Constructor is a special member function which name is same as class name, उसको नाम चाहिँ क्लासको नामको जस्तै हुन्छ। It will invoke automatically when object is created, job object create हुन्छ तब यो अटोमेटिक कल हुन्छ। It have no return type, यसको कुनै रिटर्न टाइप हुँदैन। जस्तै यहाँ रिटर्न टाइप भोइड, इन्टिजर केही पनि हुँदैन। तर फङ्सन के हो त? Function is a set of instruction which will perform a predefined task. यो एउटा फङ्सन हो, यसले के गर्छ त? स्ट्रिङ रिटर्न गर्छ। यसले अर्गुमेन्ट के दिन्छ त? केही पनि लिँदैन, यसले रिटर्न गर्दैन नेम। सो फङ्सन र कन्स्ट्रक्टरमा के फरक छ भने फङ्सन र कन्स्ट्रक्टरको एउटै काम हो, तर दुईवटा डिफरेन्स छ। फङ्सनको नाम जे पनि हुनसक्छ, तर कन्स्ट्रक्टरको नाम जहिले पनि क्लासको नामबाट हुन्छ। फङ्सनले भ्यालु रिटर्न गर्छ या नगर्छ, नगरे पनि भोइड गर्छ। पर्सनले भ्यालु के अरे कन्स्ट्रक्टरले भ्यालु रिटर्न गर्दैन। सो यति कुराहरू तिमीले बुझ्यौ भने कन्स्ट्रक्टर भनेको के हो भनेर बुझिन्छ। सो कन्स्ट्रक्टरको अफिसियल डेफिनेसन मैले भनिसकेँ, constructor is a special member function which name is same as class name, it will invoke automatically when object is created. यो चाहिँ यसको अफिसियल डेफिनेसन हो, बाँकी चाहिँ हेर्ने है। सो मैले एउटा यो पर्सन भनेको क्लास बनाएको छ, नेम र फोन बनाएको छ, एउटा कन्स्ट्रक्टरमा नेम र फोन हालेछ र चाहिँ यसलाई चाहिँ गेट नेम सेट नेम गरेको छ। यो चाहिँ हाम्रो प्रोपर्टिज हो, यो टु स्ट्रिङमा नेम र फोन जोडिदिएछ हामी। त्यसै गर्दा हामीसँग फोन भनेको क्लास छ, फोनमा हामीले एउटा फोन नेम नाम छ, गेट नेम छ, सेट नेम छ हैन, टु स्ट्रिङ छ। र यसलाई हामीले स्टुडेन्ट भनेको क्लासमा लगेर हामीले स्टुडेन्ट क्लासबाट पर्सन क्लास के गरेछ त? इनहेरिट गरेछ। इनहेरिट गरिसकेपछि यो जेनरलाइज र कन्स्ट्रक्टरमा गएर कल गरेछ यो के भन्छ फोनलाई। सो फोन कन्स्ट्रक्टरमा कल भएको कारणले गर्दा अब मैले यदि क्लास डायग्राम यसको हेर्ने हो भने यहाँ गएर हेर, यो यसलाई समातेर चाहिँ हामीले यसको यहाँ इजी जेनेरेट क्लास डायग्राम यसले सोध्छ कुन प्रोजेक्टमा, युएमएल डायग्रामवाला प्रोजेक्टमा। ल हेर यहाँ क्लास डायग्राम बनिसक्यो। अब यहाँ यो सिम्बल किन आयो? सो यो चाहिँ यो सिम्बल किन आयो यहाँ? यो दुवै यो त डेमो क्लास, यो त डेमो क्लास हो, यसमा त हामीले केही गरेको छैन, यसमा त खालि हामीले मेन फङ्सन क्रिएट गरे हो कि स्टुडेन्टै आएन है, त्यो हामीलाई चाहिएको थिएन। यो स्टुडेन्ट ल्याउनु हुँदैन, ठिक छ, फेरि जेनेरेट गरौँ, पर्सन फोन स्टुडेन्ट। ल अब यसपालि बन्यो होइन।
सो यसपालि हामीले एउटा यो छ हैन, यो एउटा सिम्बल देखिरहेछ तिमी, एउटा यो सिम्बल देखिरहेछ। अब यो के हो भने यसले के बुझिन्छ भने स्टुडेन्ट भनेको student is a person, student class चाहिँ पर्सन क्लासबाट इनहेरिट भएको छ र फोन चाहिँ पर्सनले के गरेछ त, फोन चाहिँ कम्पोज गरेछ, युज गरेछ। किनभने यसको कन्स्ट्रक्टरमा चाहिँ फोन यसले के भनेको छ, यहाँ एउटा सिम्बल कहाँ थियो, यो वाला सिम्बल थियो, के भनेको छ, रिलेसनसिप, हेलो, यो relationship with the source use object र टार्गेट टाइप मेथड प्यारामिटरलाई हेर। यो सोर्स भनेको हाम्रो फोन हो, टार्गेट भनेको के अरे सोर्स भनेको फोन हो, टार्गेट भनेको हाम्रो पर्सन हो। सो पर्सनमा हामी हेर त, पर्सनमा पर्सन क्लासमा फोन के भएछ त, फोन के भएछ त, यहाँ फोनको यहाँ कन्स्ट्रक्टरमा फोन लेखिरहेछ हो। यो लेखेको कारणले गर्दा यो फोन चाहिँ युज भइरहेछ मेथड प्यारामिटरमा। त्यसै कारणले गर्दा हाम्रो डायग्राम चाहिँ यस्तो देखिएको छ, यो एउटा यो देखिया, यो 1 to 1 हैन। र यो चाहिँ कम्पोजिसन भएको कारणले गर्दा यो अर्को तिर चाहिँ हाम्रो यहाँ हेज अ रिलेसनसिप यो वाला सिम्बल देखाइरहेछ, किनभने यो चाहिँ यसले कन्ज्युम गरिरहेछ, यो पर्सनले चाहिँ युज गरिरहेछ र यस्तो युज गरिरहेछ कि यहाँ कन्स्ट्रक्टरको भित्र युज गरेको कारणले गर्दा यो पर्सनले पर्सनको भित्र यहाँ this dot phone equal to phone भएको बेला जब पर्सनको क्लास अब जब के अरे जब स्टुडेन्ट क्लासको अब्जेक्ट क्रिएट हुन्छ फोन पनि बन्छ, मतलब यो बिना फोनको बाँच्न सक्दैन। यसरी चाहिँ हामीले क्लास डायग्रामबाट सोर्स डायग्राम, सोर्स डायग्रामबाट क्लास डायग्राम चाहिँ हामी बनाउँछौँ। अब एउटा मैले इक्जाम्पलको लागि एउटा इन्टरफेस बनाउँछु म हैन। सपोज मलाई एउटा इन्टरफेस चाहियो, यो एउटा इन्टरफेस हो, म यसमा थपिदिन्छु एउटा इन्टरफेस र यो इन्टरफेसमा म के भन्छु भने मान्छेले बोल्छन् हैन, म यो इन्टरफेसमा स्पिक भनेको एउटा यो चाहिँ इन्टरफेसको नाम चाहिँ स्पिक भनेको राखिदिन्छु म, SPAK speak. Speak भन्नाले यो चाहिँ यहाँ एउटा मेथडमा हालिदिन्छु जसको काम के हुन्छ भने यसले के गर्छ त, यो मान्छेले के गर्छ त, मान्छे चाहिँ स्पिक गर्छ। के स्पिक गर्छ थाहा छैन, ल्याङ्ग्वेज चाहिँ बोल्छ। कुन ल्याङ्ग्वेज बोल्छ यसले भनेको छैन, ल्याङ्ग्वेज बोल्छ। किन मान्छेको काम के हो, बोल्ने। र मान्छे केले बोल्छ, बोली हाम्रो लागि ल्याङ्ग्वेज भनेको के हो, ल्याङ्ग्वेज भनेको इन्टरफेस हो जसको माध्यमबाट हामी कुनै भाषा बोल्छौँ। त्यसै कारणले अब यो चाहिँ यो कसले चाहिँ युज गर्छ, कसले चाहिँ युज गर्छ। अब यो इन्टरफेसको रिलेसनसिप के छ, इम्प्लिमेन्ट यहाँ छ, यसलाई ल्याएर म यहाँ हाल्छु। यसले मलाई के भन्छ भने सोर्स र डेस्टिनेसन ल्या भन्छ। इम्प्लिमेन्ट इन्टरफेसको लागि हामीले के छ त, इम्प्लिमेन्ट। यसले भन्छ ल रिलेसनसिप टाइप इम्प्लिमेन्ट ठिक छ। सोर्स कुन त, सोर्स भनेको हाम्रो लागि सोर्स यो आएकै छैन, सेभ गरेर बल्ल आउँछ। ठिक छ। सोर्स चाहिँ हाम्रो के हो त, स्टुडेन्ट। टार्गेट गरेको के हो त? स्पिक, सरी पर्सन। मान्छेले बोल्ने हो नि त, बोल्ने काम कसले गर्छ? ठिक छ, बोल्ने काम कसले गर्छ? मान्छेले गर्छ होइन। सो मान्छेको मैले चाहिँ स्पिक के अरे स्पिक भनेको टार्गेट लगाएँ, कहाँ त? स्टुडेन्टमा होइन, पर्सनमा लगाएको। सोर्स पर्सन स्पिक हेर। अब यो पर्सनले के गर्यो त? स्पिकबाट स्पिक चाहिँ कन्ज्युम गर्यो होइन, यो आफै आयो। अब यसको मैले यसलाई सेभ गरौँ र यसको चाहिँ सोर्स जेनेरेट गरिदिउँ। जेनेरेट कोड भन्छ। जेनेरेट कोड चाहिँ कहाँ गर्ने त? फोनमा, फोन भनेको प्रोजेक्टमा होइन। जेनेरेट, अब हेर यहाँ आइसक्यो। अब यो पर्सनले के गर्यो त? पर्सन के गर्यो त? इम्प्लिमेन्ट स्पिक हो। अब के भन्यो भने यहाँ तिमीले एउटा कुरा हेर, यहाँ के भन्दैछ भने यहाँ इरर भन्दैछ। र के इरर छ भने यो स्पिक भनेको चिज भनेको इन्टरफेस छ र यसको भित्र एउटा फङ्सन छ। स्पिक भनेको इन्टरफेसको इन्टरफेस यसले बनाएन, एकैछिन है डायग्राम। यो चाहिँ यो जेनेरेट गरेन यसले। यो तिनवटा जेनेरेट गर्यो। यो चाहिँ इम्प्लिमेन्ट पनि रिलेसनसिप पनि बनायो, तर यो चाहिँ इन्टरफेस चाहिँ यो इन्टरफेस लगेर यहाँ बनाउनु पर्ने हो होइन, यसले बनाएन। ठिक छ, पक्का। फोन पर्सन यहाँ प्याकेजमा यहाँ स्पिक यहाँ बनाइदियो, बनाएछ, यहाँ बनाएछ, अर्कोमा बनाएछ, यो प्याकेजभित्र बनाएछ। मैले यसलाई ल्याएर यहीँ हालिदिन्छु, रिफ्याक्टर गरिदिन्छु। ल बनायो होइन, बनाएर अर्को प्याकेजमा बनाएछ, त्यो चाहिँ कन्फ्युज भयो। सो यो चाहिँ स्ट्रिङ हुनुपर्ने, स्ट्रिङ भएछ। ल यहाँ पनि सेभ गरिदिउँ। सो यो चाहिँ स्ट्रिङ, यो चाहिँ पर्सन बनायो होइन। अब यहाँ अलिअलि इरर आइरहेको छ, ठिक। अब यहाँ इरर हेरेर के भनिरहेछ? पर्सन के भनिरहेछ? Person is not abstract and does not overwrite abstract method speak. यो भनेको के भने जब हामीले यो स्पिक भनेको जब इन्टरफेस इम्प्लिमेन्ट गर्यौँ, यो स्पिक भनेको इन्टरफेसभित्र स्पिक भनेको फङ्सन छ जसले एउटा ल्याङ्ग्वेज भनेको प्यारामिटर लिन्छ, तर यो फङ्सनले के गर्छ भनेको छैन। ल्याङ्ग्वेज त स्पिक त स्पिक, तर के स्पिक थाहा छैन, के बोल्छ थाहा छैन। के बोल्छ थाहा छैन भने यसको मतलब के भयो त? यो चाहिँ एब्स्ट्र्याक्सन भयो। यसले बोल्ने भनेको छ तर के बोल्ने भनेको छैन। मान्छेले बोल्नु, मान्छेको काम हो बोल्ने, तर के बोल्ने भन्ने बोल्दैन। जब त्यो मान्छे डाक्टर हुन्छ डाक्टरी भाषा बोल्छ, स्टुडेन्ट हुन्छ स्टुडेन्टको भाषा बोल्छ, चाहे त्यो पर्सनबाट नेपाली पर्सन भयो नेपाली बोल्छ, अङ्ग्रेजी पर्सन भयो अङ्ग्रेजी बोल्ला होइन। सो पर्सन भनेको के हो त? स्पिक भनेको अब्स्ट्र्याक्सन हो। त्यसै कारणले पर्सनमा जब इम्प्लिमेन्ट हो दुईवटा उपाय छ, कि त यो पर्सनले के बोल्ने, यो पर्सनले अब यहाँ डिफाइन गर्नु पर्यो, यहाँ हामीले डिफाइन गर्नु पर्यो यसको पर्सनको भाषा। सो अहिलेको लागि म अलिकति कन्जर्भेटिभ भएर इम्प्लिमेन्ट एब्स्ट्र्याक्ट मेथड भने यसले चाहिँ के गर्छ त, एउटा पर्सनको यहाँ स्पिकलाई ओभरराइड गरिदिन्छ। सो यहाँ स्पिकलाई ओभरराइड गरिदिन्छ यहाँ होइन। अब म यहाँ के गर्छु भने यहाँ system out dot print ln, यसले के बोल्छ त? You are speaking plus language. जुन ल्याङ्ग्वेज पास गरिदिन्छ त्यही ल्याङ्ग्वेज बोल्छ यसले। ओके, सो यसले चाहिँ अटो जेनेरेट गरेकोले यसले नाटक गरेको छ। ल, सो बन्यो होइन। अब हामीले यसबाट हामीले यसलाई हामीले लगेर फेरि हामीले यसलाई यसकोबाट हामीले फेरि के गर्न सक्छ त, जेनेरेट युएमएल डायग्राम गऱ्यो भने अब एकदमै एक सौ रनिङ युएमएल डायग्राम बन्यो यहाँ। अब यहाँबाट यो हाम्रो टेस्टिङ, यो एउटा सोधिरहेको थियो यो पर्सन डेमो के हो? यो पर्सन डेमो केही पनि होइन, यो चाहिँ एउटा टेस्टिङ गर्ने, यसमा मेन फङ्सन हुन्छ, यहाँबाट प्रोग्राम एक्जिक्युट हुन्छ। म यो सबै यो मोडुलहरू छ पर्सन, फोन र स्पिक, यसलाई मैले टेस्ट गर्नको लागि त्यो युज गर्ने हो, त्यसलाई टेस्ट गर्ने हो। त्यसको कुनै काम छैन, यो खालि टेस्टिङको लागि हो, यो टेस्टिङ फङ्सन हो, क्लास हो। यहाँ हामीले मेन फङ्सन लेखेर प्रोग्रामिङ हाम्रो एक्जिक्युट हुन्छ यहाँबाट। सो हेर यहाँ इन्टरफेस हाले। अब इन्टरफेस हालेपछि अब यो डायग्रामबाट के बुझिन्छ भने यो पर्सनले फोन चाहिँ युज गर्छ, यो पर्सन स्टुडेन्ट चाहिँ पर्सनबाट आएको हो, यो स्टुडेन्ट भने पर्सन टाइप चिज हो, र यो चाहिँ स्पिक पर्सनले चाहिँ एउटा स्पिक इन्टरफेस बोल्दो रहेछ, के बोल्दो रहेछ थाहा छैन तर बोल्दो रहेछ, अब थाहा हुन्छ के बोल्दो रहेछ। सो इन्टरफेस बनाइदिएँ होइन। सो यहाँ तिमीले यदि हेर्ने हो भने यदि प्रोग्रामेटिकल्ली यदि इन्टरफेस भन्यो के हो कसैले सोध्यो भने what is interface programmatically? So interface के हो त? इन्टरफेस भनेको एउटा किवर्ड छ, इन्टरफेसको नाम हुन्छ, र यो इन्टरफेसभित्र जति पनि फङ्सन हुन्छ यसको बडी हुँदैन, यसको बडी हुँदैन भने यो अब्स्ट्र्याक्ट हुन्छ। यस्तो बडी नभएको यस्तो यस्तो कर्ली ब्राकेट यस्तो हुँदैन क्या इन्टरफेसमा। यहाँ हेर न, यहाँ यस्तो के इरर दिन्छ यसले होइन, के इरर दिन्छ यहाँ? Interface abstract method can not have body, मतलब इन्टरफेसमा जति पनि फङ्सन हुन्छ सबै चाहिँ अब्स्ट्र्याक्ट हुन्छ। किन हुन्छ अब्स्ट्र्याक्ट यो बुझ्नु जरुरी छ, किनभने तिमी नै भन यो हाम्रो युएसबी पोर्ट जुन छ, युनिभर्सल सिरियल पोर्ट, हाम्रो कम्प्युटरभित्र युएसबी छ। यो युएसबीमा युएसबी छिराउने भनेको छ, पेन ड्राइभ छिराउने कि के अरे किबोर्ड छिराउने कि यो हाम्रो अहिले वेबक्याम छिराउने कि, त्यो त भनेको छैन नि। त्यो भनेको भए के हुन्थ्यो, जहिले पनि यदि त्यो वेबक्याम छिराउने भएको भए खालि वेबक्याम मात्रै छिर्थ्यो। तर उसले के भनेको छ भने युएसबी युनिभर्सल सिरियल पोर्ट हो, तिमीले अब छिराउ युएसबीवाला कुनै पनि छिराउ, जे छिराउँछ त्यही हुन्छ। यो पनि के भन्यो भने मान्छेले बोल्छन् तर के बोल्छन् यो भन्न मिलेन। के भन्छ मैले भनिदियो भने त ल जहिले नेपाली, यसमा मैले नेपाली डिफाइन गरिदियो भने त जहिले पनि नेपाली बोल्छ यसले, अरू भाषा बोल्दै बोल्दैन। त्यसै कारणले मैले के भन्छ भने यो स्पिक चाहिँ केमा डिपेन्ड्स गर्छ भने जसले बोल्छ उसले जान्छ हो। सो अहिले मैले यसमा पारामिटराइज बनाइदिएको छु होइन, र यहाँ डिफिनेसन चाहिँ लेखिदिएको छु के भने पारामिटरको थ्रु मैले पारामिटर पठाइदिएको छु, जे पारामिटर पठाउँछ त्यही बोल्छ यसले। भन्दाखेरि अब यहाँ स्टुडेन्टमा आएर हेर्ने हो भने यहाँ स्टुडेन्टमा हामीले त्यो पर्सनको भित्र यहाँ हेर, पर्सनको भित्र स्पिक भनेको इन्टरफेस छ। यो पर्सन स्टुडेन्टबाट स्टुडेन्टले इनहेरिट गरेको छ भने अब के हुन्छ भने यो स्टुडेन्टले त्यो पर्सनको स्पिक फङ्सन चाहिँ यहाँ अब्जेक्ट क्रिएट गर्ने बेलामा कल गर्न मिल्छ, या यसले आफ्नै तरिकाको ओभरराइड गर्न मिल्छ, ओभरराइड गर्न पनि मिल्छ, यसले ओभरराइड गर्न पनि मिल्छ, या छोडिदियो भने जे छ त्यही हुन्छ, या यसले ओभरराइड गर्न सक्छ। सो मैले यहाँ स्टुडेन्टमा गएँ र यो स्टुडेन्टको चाहिँ स्टुडेन्ट डेमोमा फोन डेमोमा गएर जब यहाँ कुनै एउटा पर्सन बन्छ, यहाँ फोन बन्यो, स्टुडेन्ट बन्यो, यो स्टुडेन्टले एउटा फङ्सन कल गर्छ, के त राम डट के त राम डट स्पिक, स्पिक आयो यहाँ हेर। अब यति फ्रिडम छ। अब जुन मान्छेलाई जे जुन अब्जेक्टलाई स्पिक नेपाली बोल्छ, ल एउटै क्लासमा एउटा विद्यार्थी नेपाली बोल्यो र अर्को विद्यार्थी चाहिँ यो श्याम भनेको विद्यार्थी नेवारी बोल्यो, ल नेवारी बोल्छ यसले, यसले नेवारी बोल्छ, बोल्छ त बोल्छ, ल हेर बोल्यो कि बोलेन हेर। You are speaking Newari हो, you are speaking Nepali, हेऱ्यो। सो कति फ्रिडम भयो। सो हामीले के गर्यो भने मान्छेको भित्र के गर्यो त मैले भगवान् जस्तै मान्छेको भित्र के गर्यो त मैले एउटा इन्टरफेस हालिदिएँ, एउटा इन्टरफेस बनाएँ स्पिक, अनि मान्छेलाई इम्प्लिमेन्ट गरिदिएँ, ल भाइ आप के बोल्ने हो आफै बुझ। सो यसले चाहिँ इम्प्लिमेन्ट गर्यो, डिफिनेसन लगायो कि मैले चाहिँ system.out.u speak भनेको यसले भन्यो, you're speaking भन्यो, तर या I'm speaking भन्यो भनौँ न, I'm speaking मैले I am speaking यो होइन। अब चाहिँ यो होइन। सो यसले चाहिँ यो मान्छेले के बोल्यो त, स्टुडेन्टले चाहिँ यो स्टुडेन्टले यो यहाँ डिफिनेसन लेखिदियो, डिफिनेसन लेखिदिएपछि चाहिँ यहाँ जे प्यारामिटर पठाउँछ त्यही बोल्छ यसले। यस्तो नगरेको भए यदि मैले स्टुडेन्टमा गएर यदि मैले यहाँ यदि मैले ल्याङ्ग्वेज लेखिदिएको भए के हुन्थ्यो, सारा विद्यार्थीले यहाँ पनि प्यारामिटराइज बनाएको भए हुन्थ्यो होइन, प्यारामिटराइज। तर प्यारामिटराइज मानौ यो प्यारामिटराइज छैन अरे, सपोज यो पर्सनमा यो जुन इन्टरफेस छ नि, यो त प्यारामिटराइज भएको कारणले गर्दा मैले यहाँबाट चेन्ज गरिदिएँ। यहाँबाट मैले ल्याङ्ग्वेज चेन्ज गरेपछि के अरे स्टुडेन्ट डेमोमा युज गर्ने बेलामा के भयो त? नेवारी बोल्ने कि नेपाली बोल्ने भन्ने कुरा आयो होइन। युज गर्ने बेला मुख छ, तर बोल्दाखेरि म भाषा स्विच गर्छु। मन लाग्छ त नेपाली बोल्छु, मन लाग्छ त म उर्दू बोल्छु। यही मान्छेले यसले यहाँ नेपाली हाल्यो नेपाली बोल्छ, यहाँ उर्दू हाल्यो उर्दू बोल्छ, अमेरिकन हाल्यो अमेरिकन बोल्छ। तर स्टुडेन्टसँग मुख चाहिँ अटोमेटिक पर्सनको थ्रु आयो। स्पिक भनेको चिज चाहिँ स्टुडेन्टसँग छैन नि। स्टुडेन्टसँग स्पिक छ त स्टुडेन्ट क्लासमा स्पिक भनेको छँदै छैन। हेर छ त कहीँ? स्टुडेन्टसँग त रोल नम्बर छ, यहाँ रोल नम्बर र सब्जेक्ट मात्रै छ। स्टुडेन्टसँग स्पिक भनेको फङ्सन छैन। तर उसले के गर्यो त? पर्सनसँग गयो माग्न। पर्सनसँग पनि के छ? पर्सनसँग पनि छैन। स्पिक भनेको इन्टरफेससँग छ, तर पर्सनले स्पिक भनेको इन्टरफेस युज गरेको कारणले गर्दा यो चाहिँ तिम्रो सम्भव भएको छ। ठिक त्यस्तै जस्तै भगवान्ले मान्छे बनायो, तिमीलाई मान्छे बनायो, मान्छेबाट भगवान्को उसले मुख हालिदियो, मुख बोल्नको लागि बनाइदियो। तर जब तिमी स्टुडेन्ट भयो तब तिम्रो भाषा भयो। सो भाषा भनेको स्टुडेन्टले बोल्ने हो, मान्छेले बोल्ने होइन नि। मान्छेले के बोल्छ त? मान्छेले के बोल्छ? विद्यार्थीले, मान्छे भनेको डक्टर, इन्जिनियर, स्टुडेन्ट, विद्यार्थी, यिनीहरूले बोल्ने हो। मान्छेले त बोल्दैन। जब मान्छेले बोल्दै बोल्दैन भने मान्छेको जन्मदै खुनी चाहिँ त्यसलाई चाहिँ भाषा लादेर किन पठाउने? त्यो पठायो भने अहिलेको जस्तो फ्रिडम आउँदैन, एउटै भाषा तोता बन्छ त्यो, हो कि होइन? हो कि होइन? सुनिरहेछ?
छ सर, छ सर।
कुरा बुझिरहेछ?
नाइ सर। नाइ सर।
के बुझेन ल भन त?
सर यो नेटबिन्सदेखि सर यो हामीले वास्तवमा त कोड गरेर देखाउनु पर्दैन नि होइन सर?
रे भाइ अल्छी, तँलाई कोड बनाएर देखाउनु पर्दैन। मैले यहाँ तिमीले यही त खालि इजी पनि इजी भाषा भन्दा जान, यहाँ कोड गरेर देखाउनु त मैले कुनै गुनाह गरेँ यार, कोड गरेर देखाउनु पर्दैन। तर तिमीले कोड आखिर त लास्टमा गएर यो डायग्राम बनाउनुको मतलब के हो? यो डायग्रामको मतलब के हो? यो डायग्रामबाट एक दिन न एक दिन त कोड लेखिन्छ कि लेख्दैन?
लेखिन्छ सर, पहिला डायग्राम।
हो।
सर।
पहिला डायग्राम कसरी बन्छ यार? पहिला त कुरा बुझ्नु पर्यो नि, किन इन्टरफेस बनाउने। अब इन्टरफेस किन बनाउनु थाहा छैन, इन्टरफेस बनाइदिने।
होइन, कोड त पछि लेखिन्छ।
सर यो
भन भन।
जाभाबाट भएर नि नबुझेको क्या सर?
होइन, तिमीले कुरै बुझेन।
केही कोड केही बुझेको छैन, तपाईँले के भन्नुभयो मात्रै सुनिरहेको यतिन्जेल।
तिमीले सिन्ट्याक्स, तिमी सिन्ट्याक्समा जाँदैन जाऊ के?
नेटबिन्सबाट चलाइ छैन, यो के के गर्नुभयो केही थाहा छैन।
होइन, मैले भन्न खोजेको के हो भने तिमीले कुरा बुझाउन मैले के खोजेको भने तिमीले यहाँ सिन्ट्याक्समा जाऊ न, सिन्ट्याक्स तिमीले एक दिनमा कहाँ सिक्छ? सिन्ट्याक्समा पाइथनको सिन्ट्याक्स मान तिम्रो हो, पाइथनमा पनि त म पनि त पाइथन बुझ्दिनँ नि, तर मलाई पाइथन आउँदैन, तर म यति त बुझ्छु नि। ल हेर त यहाँ तिमीहरू, मलाई पाइथन आउँदैन, एउटा इक्जाम्पल म तँलाई सम्झाउँछु कि यो मोडलिङ सिक्न लागेको हो कि मैले, तर यहाँ कुरा किन आयो, कोडिङको किन कुरा आयो भने त्यो भित्रको कुरा, जस्तै यो पाइथनमा मैले बनाएको यो हो नि त, मैले जेनेरेट गरेँ नि, तर मै बुझ्दिनँ भने एकदमै नबुझेर होइन नि यार, मलाई यो क्लास बनाएको छ पर्सन, यति त बुझ्छु नि म, होइन? अब तिमीलाई यदि साँच्चीकै पाइथन आउँछ भने तिमी जावा पनि बुझ्छ। त्यहाँ क्लास पर्सन लेखेर कर्ली ब्राकेट खोलिन्छ भने यहाँ सिङ्गल कलम हालेको छ, त्यहाँ चाहिँ this dot name भनेको छ भने यहाँ सेल्फ डट नेम भनेको छ, यहाँ सेट नेमको ठाउँमा यहाँ प्यारामिटर छ भने यहाँ सेट नेम भनेको छ, यो डिफिनिसन भनेको छ। कसरी बुझ्दैन यार? म त यो मलाई पनि यो आउँदैन, मैले लेखा लगाएर त मैले सक्दैन नि, तर कुरा त बुझिरहेको छु नि म। यसले गर्दाखेरि यो अल्छी नगर कि यो जाभामा लेखेर त्यसै कारणले म बुझ्दिनँ, पहिले माइन्ड सेट नबना न, त्यो होइन। पहिला कुरा के हो भने यदि यो क्लास बुझ्दैन भने त तिमीलाई पाइथन पनि आउँदैन भने बुझ्नु पऱ्यो नि त। पाइथन पनि के आउँछ भने लुप र भेरिएबल मात्रै आउँछ, अब्जेक्ट ओरिएन्टेडसम्म पुगेको छैन। यसको मतलब यो बुझ्नु पऱ्यो मैले। त्यो छोडिदिएँ, त्यो पाइथनमा बुझिस् कि बुझेन त्यो मलाई मतलब होइन, म अहिले बुझाउँछु। त्यही त म कोसिस गर्दैछु कि यसलाई यसरी चित्र बनाएर मैले बुझाउन गयो भने तिमी जिन्दगीमा कहिले बुझ्दैन। किनभने जब तिमीलाई क्लासै थाहा छैन, यो कन्स्ट्रक्टर हो होइन, कन्स्ट्रक्टरै थाहा छैन, यो भनेको इनहेरिटेन्स हो, इनहेरिटेन्सै थाहा छैन, यो इन्टरफेस हो, यो इन्टरफेसै भनेको थाहा छैन भने तिमीले यो डायग्राम बनाएर के काम? सो मैले यो डायग्रामको मिनिङ सम्झाउँदैछु। यो किन इन्टरफेस बनाए त?
यो किन इनहेरिटेन्स गर्यो त, यो किन एग्रिगेसन गरायो त, एसोसिएसन बनायो त, यो कुरा तिमीलाई बुझाउन कोसिस गर्दैछु। अब यो मैले यसको लागि मैले कोड किन लेखेँ भने कोड नलेखेसम्म यो कुरा मैले जति राम्रोसँग भन्न सक्छु त्यो भन्न सक्दैन। सो पहिला कुरा के हो भने हाम्रो मेन कन्सेप्ट के हो भने सिस्टम एनालाइसिस गर्नु। अब सिस्टम एनालाइसिसमा के भन्छ तिमीलाई भने एउटा मान्छे छ, उसले एउटा फोन युज गर्छ, होइन मान्छे होइन, एउटा विद्यार्थी छ जो कि मान्छे छ, ठिक छ। तिमीलाई युज केस सिनारीमा के आउँछ भने a student is a person which is using a phone and speaking a language. अब यसलाई मोडल गर, मेक अ सिस्टम। सो यसमा जब a student is a person which have a phone and speaking some language, यो तिम्रो युज केस भयो इक्जाम्पल। अब जब स्टुडेन्ट भन्यो, स्टुडेन्ट भनेपछि नाउन भयो। सो एउटा मलाई क्लास चाहियो student, student is a person, person भनेको अर्को नाउन हो, तर is a भनेको छ, is a भन्नेको मतलब के हो त, पर्सन भनेको एब्स्ट्र्याक्ट हो, एब्स्ट्र्याक्सन हो यहाँ। अनि having a phone, having a phone भनेको हेज अ फोन, फोन उसँग छ भने एउटा फोन पनि एउटा रहेछ। त्यसपछि स्पिकिङ सम ल्याङ्ग्वेज भनेपछि त्यो बोल्दो रहेछ भने उसलाई इन्टरफेस चाहियो। सो यसरी चाहिँ हामीले भाषाबाट नाउन, भर्ब, एडजेक्टिभ, नाउन भनेको क्लास, भर्ब भनेको एक्सन रिलेसन, अनि एडजेक्टिभ भनेको हो। अब कस्तो student, student having roll number and subject, कस्तो person, person have name and phone. What is phone? Phone is a phone type, phone. So phone भनेको अर्को एउटा क्लास टाइप रहेछ। What is phone? Phone have a name. अनि what he speak? He speak a language but don't know what language. So यो मैले मोडल गरिदिएँ। सो यो मोडल गर्दाखेरि मेरो फोकस तिमीहरूले क्लास त हिजो मैले बताइसकेँ, क्लास भनेको यो class is a collections of data member, यो भनेको डाटा मेम्बर हो, string name, phone name and collections of data member, related member function भन्दाखेरि set name, get name, set phone, get phone, यिनीहरू यसको रिलेटेड मेम्बर फङ्सन हो। र यो स्टुडेन्ट इनहेरिटेन्स भनेको accessing the properties of one class to another class. जस्तै यो स्टुडेन्टभित्र दुईटा फङ्सन मात्रै छ, रोल नम्बर र सब्जेक्ट, तर यसले स्पिक भनेको फङ्सन यहाँबाट यो इन्टरफेसबाट यसले लियो, यहाँ भनेको स्पिक भनेको उसले रिडिफाइन गर्यो र यहाँबाट चाहिँ एक्सेस भएर यहाँ स्टुडेन्टमा आयो। सो यो चिज हामीले मोडलिङ गऱ्यौँ र यसको चाहिँ सोर्स कोड, यो क्लास डायग्रामको सोर्स कोड यस्तो बन्यो। अब यही म सम्झाउन कोसिस गरिरहेको छु कि अहिले मेरो फोकस के थियो भने त्यसलाई इन्टरफेस सम्झाउन फोकस थियो। इन्टरफेस किन बनाउनु पर्यो? यो त नाउँ गाउँ छ त एउटै क्लासमा स्टुडेन्टै यत्रो क्लास किन बनाउनु पर्यो? फोन के अरे पर्सन, स्टुडेन्ट, स्पिक किन बनाउनु पर्यो? एउटै स्टुडेन्ट क्लासमा नाउँ, गाउँ, आइडी, फोन नम्बर, बोल्ने सबै लेखिदिएको भइहाल्थ्यो, आउटपुट आइहाल्थ्यो, आउटपुट सेम आउँथ्यो। तर यो यस्तो गर्नु हुँदैन। यसको कारण बताउन खोजेको हो के। यो एउटै क्लासभित्र, स्टुडेन्ट क्लासभित्र नाम, फोन नम्बर तिमीहरूले के गर्छ, एउटा टेबल बनाउँछ, त्यसैमा student ID, name, phone number, बाबुको नाम, बोल्ने, लेख्ने सबै राखिदिन्छ कि त्यो राख्नु र यो टुक्रा टुक्रा राख्नु र फेरि यसलाई इन्टिग्रेट गरेर यहाँ यो फोन डेमोमा इन्टिग्रेट गरेर आउटपुट ल्याउनु भनेको के फरक छ भन्ने म त्यो चाहिँ तिमीहरूलाई फोकस त्यो बुझ्यो भने बल्ल तिमीले यो मोडलिङ गर्न सिक्छ। र तिमी के गर्छ, सबै लगेर एउटै क्लासमा हालिदिन्छ या एउटै टेबलमा हालिदिन्छ। एउटै टेबलमा हालिदिएपछि त नर्मलाइजेसनको रुलको खिलाफ हुन्छ होइन। त्यो चाहिँ किन चाहिँ गरिन्छ भन्ने म तिमीलाई विभिन्न किसिमको इक्जाम्पलहरू दिएर सम्झाउन लागेको छु। सो कुरा अहिले बुझ्यो कि बुझेन अहिले मैले भन्न खोजेको? हेलो हेलो, बोल्दै बोल्दै हेलो।
हजुर सर, हल्का हल्का बुझेको, त्यस्तो राम्रोसँग बुझेको छैन।
अहिले मैले जे भन्न खोजेको हो नि त्यो तिमीले मैले भन्न खोजेको के हो भने तिमीलाई अहिले मैले सेन्टेन्स बोलेँ न कि एउटा मान्छे छ, ऊ आदमी छ, ऊ के अरे एउटा चाहिँ विद्यार्थी छ, ऊ चाहिँ आदमी किसिमको हो। यो त मसिन हो नि भाइ, यसलाई के थाहा यो स्टुडेन्ट पर्सन हो कि बाँदर हो, यसलाई थोरै थाहा हुन्छ। स्टुडेन्ट हुने बित्तिकै पर्सन हुन्छ त्यो त हामी पो कमन सेन्सले बुझ्छ कि हामी पो बुझ्छौँ कि कमन सेन्समा स्टुडेन्ट छ भने पर्सनै हुन्छ, तर मसिनले बुझ्दैन नि। मसिनलाई त यो डायग्राम बनायो भने हो यो पर्सन रहेछ भने बुझ्छ, तर उसले कुकुरबाट ल्याउँदैन। यो लाइन लगेर कुकुरसँग जोड्दौ, कुकुरै बुझिदिन्छ त्यसले, हो कि होइन? ल भन त, हो कि होइन?
हो सर।
हो। यो कुरा, यो मोडलिङ भनेको त्यही हो। मोडलिङ भनेको के हो भने तिमीले पहिला कम्प्युटरमा, कम्प्युटर भनेको आर्टिफिसियल इन्टेलिजेन्स हो, यो नेचुरल इन्टेलिजेन्स होइन भन्ने हामीले चलाक जस्तो सोच्नु हुँदैन, बेकुफ जस्तो सोच्नुपर्छ। सो पहिला हामीले के सोच्नु पर्यो भने विद्यार्थी हुनुभन्दा पहिला म के थिएँ, मान्छे हुनु पर्यो। त्यसै कारणले विद्यार्थी हुनुभन्दा पहिला मान्छे बनाएको हो कि होइन? पहिला अब यो अहिले एउटै पर्सनबाट अहिले विद्यार्थी बन्छ, भोलि डक्टर बन्छ, भोलि इन्जिनियर बन्छ, यही पर्सन काम लाग्छ, लाग्छ कि लाग्दैन?
सर हजुरको माइक म्युट छ।
अब आइरहेछ आवाज?
आइरहेछ सर।
अब हेर, अब म यहाँ एउटा पुलिस बनाउन गएँ। अब पुलिस बनाउनको लागि पुलिस बनाउनु पर्यो भने अब के, पुलिस पनि त मान्छे त हो नि होइन? यहाँ मैले लेखेको पुलिस। ल अब पुलिसको के हुन्छ, मान्छेभन्दा फरक कुन के हुन्छ? पुलिसको आइडी होला, अनि कुन देशको पुलिस हो यो?
त्यो त पर्सनमा भइहाल्छ होला नि त सर, कन्ट्री त।
कन्ट्री होला, ठिक भन्यो तिमीले। ल अरू के हुन्छ?
पोजिसन यसमा पोस्ट।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक भन्यो।
पोस्ट।
बुझ्दैन भन्छ त, बजारले बुझिरहेछ त, आइडिया लगाइरहेछ त। त्यो थाहा भयो नि कि कन्ट्री चाहिँ मान्छेको हुन्छ, पुलिसको हुँदैन। ठिक भनिस् तिमीले। मेरो घन्टा हुन्छ कन्ट्री, मलाई जुन देशले जागिर दियो त्यही देशको पुलिस नि म, हो कि होइन? हो कि होइन? पुलिस भनेको प्रोफेसनल मान्छे हो नि, उसलाई जुन देशले जागिर दिन्छ त्यही देशको पुलिस हुन्छ। त्यो उसलाई केही राष्ट्रियता नेतालाई चाहियो ताकि उसले चाहिँ मन्त्री बन्नु, प्राइम मिनिस्टर बन्नु। मलाई पुलिस प्राइम मिनिस्टर बन्नु छ, म त पुलिस हो भाइ। नेपाल गभर्मेन्टले जागिर दिएछ नेपाली पुलिस, दिएन भने सिङ्गापुर पुलिस, दिएन भने अमेरिकन पुलिस। ठिक भन्यो तिमीले, मेरो कन्ट्री देश हुँदैन। ल भन, अरू जागिर खाएपछि मात्रै देश। अब के हुन्छ पुलिसमा, अरू के हुन्छ फरक? मान्छेभन्दा फरक के एट्रिब्युट हुन्छ? नबोल अब।
यति नै हुन्छ होला सर, अरू त लागेन। अरू हजुरलाई थाहा होला नि सर।
डिपार्टमेन्ट हुन्छ, डिपार्टमेन्ट हुन सक्छ नि होइन?
डिपार्टमेन्ट।
कुन डिपार्टमेन्टको पुलिस हो यो? हो। सो यो चाहिँ यो के हो त? यो चाहिँ यो माइनस भनेको प्राइभेट डाटा हो के। अब यसको एट्रिब्युट थप्दिउँ, add attribute, add method, add constructor भनिरहेछ। पुलिसको कन्स्ट्रक्टरमा के हुन्छ? जब यो जन्मिन्छ यसले एउटा आइडी, इन्टिजर आइडी र स्ट्रिङ डिपिटी लिएर जन्मिन्छ यो हो। अब यसको गेटर र सेटर बनाउनु पर्यो। एड मेथड भन्दै यहाँ मेथड के हुन्छ त? भोइड अनि सेट इन्टिजर आइडी कमा, ठिक छ, एउटा सेट आइडी गरौँ। फेरि चाहिँ एड मेथड सेट के त? सेट डिपिटी सेट गर। यसमा यसको प्यारामिटर के हुन्छ? एसटिआरआई स्ट्रिङ डिपिटी हो। अरू के छ? अरू के छ?
अब गेट हुन्छ, एड मेथड। यहाँ चाहिँ म्यानुअली बनाइरहेको छु म होइन, तर यो त मैले कोड लेखेर गरेको फरक एकैछिनमा हुन्थ्यो, तर अहिले बुझ्नु पर्यो हामीले। Integer get ID add method integer, sorry, string get dpt। So यो मैले यहाँ बनाएँ। अब यो हेर्दाखेरि यसमा पुरै डिफिनेसन छैन, अलिअलि यसले लेखिदिन्छ होइन, अलिअलि यति त कमसेकम यति बेला थाहा भइहाल्छ नि, प्राइमरीली त थाहा हुन्छ नि कि यसमा दुईटा चाहिँ पुलिस हो, पुलिसको दुईटा एट्रिब्युट छ आइडी र डिपार्टमेन्ट। यसले कन्स्ट्रक्टरबाट डिपार्टमेन्ट आइडी सेट गर्दो रहेछ, फङ्सनबाट पनि सेट गर्दो रहेछ। यो भ्वाइड हो, यसको इन्टिजर टाइप हो, यसको चाहिँ स्ट्रिङ टाइप हो डाटा टाइप, र यो चाहिँ गेट गर्छ इन्टिजर, यसले गेट गर्छ। अब यो पुलिस चाहिँ पर्सन हो कि होइन? यो होइन, यो पुलिसको पनि त भाषा होला, पुलिसको पनि त नाम होला होइन, हो कि होइन? बोल्न यार।
हो सर।
भन्दाखेरि अब मसँग त अलरेडी पर्सन छँदैछ, त म नेपाली जस्तो थोरै गर्छु, भए हरेक दिन नागरिकता थोरै माग्छु, म सिधै ल्याउँछु यसलाई, अनि यसले भन्छ मलाई रिलेसनसिप डिफाइन गर्छु म यहाँ यसलाई ल्याएर, अनि भन्छु is source के त, सोर्स के त, सोर्स के, को सोर्स, को इज हो?
Person sir,
Person, person.
Destination student के अरे पुलिस
यो पुलिस होइन।
हो। ल हेर, यस्तो उल्टा बन्यो कि बनेन? यो मिल्यो त कुरो? मिलेन, उल्टा बनाइदियो। के हुन्थ्यो सोर्स भन्दा फेरि? सोर्स के हुन्थ्यो? Police.
Police.
Destination, destination
Person.
Person.
Person. अब हेर उल्टा, अब ठिक भयो। सोर्स चाहिँ पुलिस, पुलिस के हो त? पुलिस के हो त? सोर्स हो नि त। पुलिस चाहिँ के हो त? पर्सन भएछ, हो कि होइन? यहाँ हेर, अब बन्यो यो। अब यसलाई सेभ गर होइन, सेभ गरेर अब यसको चाहिँ डायग्राम बनाऊ, के अरे यहाँ जेनेरेटेड कोड गर, यहाँ बनाइदियो, यहाँ यसैभित्र बनाइदियो, यहाँ यसैको भित्र बनाइदियो, यहाँ मैले यहाँ ठोकिदिएको थिएँ, यहाँ बनाइदियो, हेर यहाँ बनाइदियो, यहाँ बनाइदियो होइन। मलाई बनाउनु पर्ने कहाँ थियो? यहाँ फोन भनेको यहाँ बनाइदियो, यहाँ पनि बनाइदिन्छ। ल हेर, यस्तो बनाइदियो क्लास। ल हेर, हेर यी यसले स्केल्टन क्लास बनायो, हेर न, यी हेऱ्यो, यस सबै बनायो कि बनायो यसले आफै। पर्सन स्टुडेन्ट पुलिस कहाँ गऱ्यो? अर्को प्याकेटभित्र पनि बनायो, यी पुलिस यहाँ बनायो, पुलिस एक्सटेन्ड्स पर्सन बनायो। सबै फङ्सनहरूमा केही पनि लेखाएको छैन, किनभने यो त एक्जाक्ट हो। अब यसको के यसको फङ्सन बनाइदियो, तर भित्र बुद्धि त लजिक त हामी पनि लेखेको छैन, यसले पनि लेखेन, हामीलाई स्केल्टन दियो, हो कि होइन? यसको भित्र केही पनि छैन नि त, हेर त, छ त छैन नि। एक्चुअलमा त मैले पो यहाँ कोड लेख्दाखेरि मैले यस्तो लेखेको छु होइन, मिलाएर, तर यसले के गर्यो भने स्केल्टन लेखिदियो, स्केल्टन तयार गरिदियो। यो पनि ठुलो कुरा हो नि त, यो होइन? यति पनि लेखिदियो भने त, यति पनि लेखिदियो ठुलो कुरा हो नि त यो, होइन? हो कि होइन? बोल्दैन।
सर म्युट भएछ सर हजुरको। हेलो सर, सर म्युट भएछ सर हजुरको।
अब आयो होला।
ए आयो सर, आयो।
ल अब यहाँ हेर, जसरी मैले भने नि, तिमीले भन्यौ नि कि कोडै लेख्नुपर्छ, कोड लेख्नु पर्दैन, तर कोड नलेखे पनि आखिर यो मोडलिङ त गर्नु पऱ्यो परेन? यो मोडलिङबाट त 90% समस्या समाधान भइसक्यो त। अब चाहिँ पर्सन बन्यो नयाँ क्लास, अब मलाई स्टुडेन्टको ठाउँमा पर्सन बन्यो भन्दाखेरि यहाँ यो चाहिँ
अब सर
सरको आवाज म्युट भएको जस्तै छ सर।
हजुर,
छैन।
यहाँ नयाँ नयाँ चाहिँ पुलिस आइसक्यो यहाँ होइन, सबै बिगारिदियो होला यसले होइन, सबै बिगारिदियो, फेरिदेखि बिगारिदियो। त्यो के भन्छ त्यो रिटर्न टाइप, यसले रिटर्न टाइपमा रिटर्न टाइप बिगारिदियो होइन। भोइड लगायो, यहाँ पनि भोइड लगाऊ। यो विजार्ड हो, यसको धन्दै यही छ। डिफाइनै माथि डिफाइन गरिदियो, सब्जेक्टै माथि सब्जेक्ट डिफाइन गरिदियो। ए एउटा फेरि बनाइदियो कि एड गरिदियो यसले, पहिलेदेखि बनिरहेको थियो, फेरि फेरि एड गरिदियो। ल पुलिसको मेरो हाम्रो नयाँ त यहाँ फोनमा के बिगाऱ्यो यसले, फोनमा पनि थपिदियो फेरि। पर्सनमा यत्रो थपिदियो यसले। अब हेर पुलिसमा के छ त, पुलिस बनायो उसले, यहाँ आइडी र डिपार्टमेन्ट यहाँ लेख्यो। पुलिस चाहिँ पर्सन चाहिँ यो के भन्छ कन्स्ट्रक्टर बनायो यसले। यो कन्स्ट्रक्टरमा हामीले यहाँ के भनिरहेको छ, यो constructor class cannot be applied to given type return.
Sir यो हामीले यो मेथडमा होइन भोइड लेखेछौँ नि त उता पनि क्लास डायग्राम।
हजुर हजुर हजुर।
अनि सर त्यो भोइड लेख्नुको रिजन के होला सर?
भोइडको मतलब हुन्छ नो रिटर्न, नो केही पनि रिटर्न गर्दैन।
ए केही पनि रिटर्न गर्दैन होइन? जस्तै पास गर्छ पाइथनमा, पास
केही रिटर्न पाइथनमा के लेख्छ?
तल पास गरेर हुन्छ, केही पनि रिटर्न नगरेर कोड हुने।
त्यही हो, केही पनि रिटर्न गर्दैन भनेको त्यो भोइड हो कि। यहाँ एउटै ल्याङ्ग्वेज पाइथन र एउटै त हो नि, खालि त अलिकति सिन्टेक्स त फरक छ। पब्लिक पर्सन पुलिस के भन्छ, constructor person in a class person cannot be applied, require the phone and string. ए यसको चाहिँ कन्स्ट्रक्टरमा गएर चाहिँ सुपर कल गर्नु पर्यो।
उसले के भनिरहेछ भने तेरो चाहिँ यो जुन पुलिस हो नि, यो पर्सनबाट आएको हो होइन। पर्सनमा तिम्रो चाहिँ पर्सनभित्र तिम्रो चाहिँ आइडी र के अरे यो दुईटा एउटा कन्स्ट्रक्टर छ अरे होइन, फोन र नाम भनेको होइन, त्यो चाहिँ यहाँ देखिएन, यसलाई के गर्ने भनेर होइन। सो यसलाई चाहिँ कमा दिएर के अरे फोन र स्ट्रिङ, फोन र स्ट्रिङ चाहिँ नेम चाहिँ ल्याएर र यहाँ एउटा सुपर भनेर, सुपर थाहा छ? सुपर थाहा छ? सुपर सुपर भनेको थाहा छ?
भनिदिनु त सर, सुपर भनेको सुपर के टाइपको?
सुपर भनेको सुपर क्लासको अब्जेक्ट हो क्या। सुपर क्लासको कन्स्ट्रक्टर कल गर्नको लागि सुपर युज गरिन्छ क्या।
सुपर क्लासको कन्स्ट्रक्टर कल गर्नलाई
सुपर क्लास भनेको जहाँबाट इनहेरिट भएको छ नि बाबु क्लासको।
हजुर।
फोन फादरको यो सुपर भनेको यो यसको पर्सनको, पर्सन भनेको सुपर क्लास भयो क्या यहाँ। अनि यसको भित्र चाहिँ हामीलाई फोन र नाम चाहिँ त्यहाँबाट ल्यायो नि त। यो चाहिँ first line of the derive क्लासमा, बेस क्लासको कन्स्ट्रक्टर डिराइभ क्लासमा कल गर्नु पर्यो भने हामीले चाहिँ फर्स्ट लाइन अफ कोडमा चाहिँ त्यसलाई कल गर्नुपर्छ क्या। यो string name, string phone, string name, super phone, incompatible type string cannot convert to phone. ए यो फोनै रहेछ। ओके, सो यहाँबाट चाहिँ यो पुलिसमा पनि के, पुलिससँग पनि फोन भयो, पुलिससँग पनि नाम भयो, दुईटा फिल्ड आइडी र डिपार्टमेन्ट एक्स्ट्रा भयो, यसको आफ्नो इनहेरिट भएर आयो, आयो क्या आएन? हो, अब पुलिस बन्यो। अब हेर फाइदा के छ। अब तिमीले डेमोमा गएर म हेर्छु, भर्खर मैले पुलिस बनाएँ, अब स्टुडेन्ट, अहिलेसम्म मैले स्टुडेन्ट चाहिँ बनाइरहेको थिएँ, हो कि होइन? अहिलेसम्म मैले स्टुडेन्ट बनाएर खाइरहेको थिएँ। अब मलाई नयाँ चाहिँ इन्टिटी आयो, के त, के आयो त? पुलिस। सो अब म के गर्छु त, पुलिसको अब्जेक्ट क्रिएट गर्छु। Police P is equal to new police अथवा police Mohan is equal to new police हो। अनि यहाँ आएर अब यो पुलिसको कन्स्ट्रक्टरभित्र पास गर्नु भयो। पुलिसको कन्स्ट्रक्टरभित्र के के छ त? भर्खर बनाएको हामीले। पुलिसको कन्स्ट्रक्टरभित्र के के छ? फोन छ, नेम छ, आइडी छ, डिपार्टमेन्ट छ, होइन? र पास गर्दो एकैचोटि। सो पहिला फोन बनाउनु पर्यो होइन, एउटा फोन नम्बर यसलाई चाहियो। अब हामी यही अब्जेक्ट पनि क्रिएट गर्न सक्छ, यही न्यू फोन भनेर। फोनको भित्र के छ त? एसटिआर के अरे नेम छ, फोनको नाम छ चाहिँ। फोनको नाम के हो त? यो मोटोरोला होइन, के होला होइन। अनि अर्को नाम, नाम चाहिँ MOHN Mohan. यो एउटा कन्स्ट्रक्टरभित्र यसको एउटा कन्स्ट्रक्टरको फर्स्ट कन्स्ट्रक्टर फोन थियो होइन पुलिसको। पहिला यहाँ पुलिस भनेको constructor phone class can not apply to the type required no argument. फोनको भित्र अर्गुमेन्ट छैन, फोनभित्र कन्स्ट्रक्टर छैन, छैन, छैन भने सेट गर्नु पर्यो। ल ठिक छ। त्यसो भए यहाँ चाहिँ सेट नगरौँ, सेट गरेर गरौँ। सो पहिला एउटा फोन बनाऊ, पहिला यहाँ सजिलोको लागि पहिला एउटा फोन बनाऊ। PHON phone Moto is equal to new phone. अनि फोनमा मोटोमा मोटो डट सेट नेम, यहाँ चाहिँ मोटोरोला, यो भनेको फोन बन्यो।
अब यसलाई यसको कन्स्ट्रक्टरभित्र, पुलिसको कन्स्ट्रक्टरभित्र चाहिँ फर्स्ट अर्गुमेन्ट मोटो छिराउँ। फोन पायो, यहाँ छ नि, यहाँ फोन, त्यसपछि स्ट्रिङ नेम हैन, नेम चाहियो यसलाई। नेम चाहिँ हामीले यसलाई MOHN Mohan, पुलिसलाई फोन दियो। त्यसपछि अर्को आइडी, आइडी भनेको नाम र उताबाट आयो, आइडी भनेको 2 दियो र अर्को भनेको यसको डिपार्टमेन्ट भनेको क्राइम दियो, क्राइम दियो। सो यो पुलिस बन्यो हो। अब यसको पुलिसको डाटा डिस्प्ले गर्नु पर्यो अहिलेको लागि चेकिङको लागि। Mohan dot get ID हैन, प्रिन्ट गर्नु पर्यो। प्रिन्ट गरौँ, SYS system dot out dot println नाम, नाम कहाँबाट आउँछ? Name is equal to plus MOHN Mohan dot get name. हेर यो जुन गेट नेम छ यो कहाँबाट आइरहेछ भन त? यो गेट नेम फङ्सन कहाँबाट आइरहेछ? हेलो, यो कुन क्लासबाट आइरहेछ? नाम कुन क्लासबाट आइरहेछ?
नाम पर्सनदेखि सर।
हो, अनि फोन?
फोनदेखि सर। फोन भन्ने क्लासदेखि सर।
हो, फोनबाट, फोन फङ्सनबाट होइन। फोन भनेको हामीले छुट्टै क्लास बनाएको छौँ, हो कि होइन?
हजुर सर।
अनि डिपार्टमेन्ट पुलिसबाट हो, हो कि होइन?
हो सर। हो।
डिपार्टमेन्ट पुलिसबाट, अनि आइडी पनि पुलिसबाट। सो डिपार्टमेन्ट र आइडी पुलिसबाट, किन पुलिसको स्पेसल भयो नि त। र नाम चाहिँ पर्सनबाट, फोन चाहिँ फोनबाट। तर कसरी? Phone to person, person to police. जसरी म हेर न, मेरो इक्जाम्पल हेर न, मैले फोन युज गरिरहेको छु भने मेरो फोन मेरो बाबुको हो, मेरो बाबुले दियो मलाई।
आफै किन्नुभयो होला सर।
पखेन पहिला, त्यही त यहाँ यही बुझिरहेको छ तिमीले, अहिले पक्कै बुझिहाल्छ। म एउटा पुलिस हो, म एउटा पुलिस हो, म एउटा पुलिस हो।
हजुर।
पुलिस हुनुभन्दा पहिला म मान्छे थिएँ। त नाक कान मुख बोल्ने कुराहरू मेरो बाबुले दिया हो, तर फोन त मेरो बाबुले दिया होइन, फोन त एनटिसीले दिया हो। सो मैले के गरेँ, म पुलिस हुनुभन्दा पहिला मेरो नाम रितेश सिंह भनेको चिज मेरो बाबुको थ्रु आयो, मान्छेको थ्रु आयो, र फोन चाहिँ कहाँबाट आयो? एनटिसीबाट आयो। त्यसै कारणले एनटिसी भनेको फोन सब्सक्राइबर हो, फोन भनेको हामीलाई सब्सक्राइबर हो होइन। त्यसै कारणले मैले फोन क्लास छुट्टै बनाएको हो, नत्र एकै ठाउँमा बनाएको भए के हुन्थ्यो, सबै मैले नै जन्माए जस्तो हुन्थ्यो। भोलि मलाई यो फोन चाहिँदैन, अहिले पनि यो त्यति राम्रो छैन। एउटा सब्सक्राइबर भनेको फोन भनेको हाम्रो यो प्रोग्रामको लागि एउटा मात्रै फोन कम्पनी भयो, तर फोन कम्पनी त फरक फरक छ, तर नाम मात्रै फरक पार्दैछ। मैले फोन एउटै बनाएँ तर नाम फरक पारिदिएँ भने घरि मोटोरोला, घरि नोकिया, घरि के होइन आउन लाग्यो। तर भोलिको दिनमा अझै यसलाई रबस्ट बनाउन सकिन्छ। त्यो भनेको के अरे आइओपी भन्छ, aspect oriented programming, inverse of control भन्छ, डिपेन्डेन्सी इन्जेक्सन भन्छ। भोलि तिमीले स्प्रिङ बुटहरू पढ्यो, स्प्रिङ फ्रेमवर्कहरू जावामा पढ्यो भने त्यहाँ डिपेन्डेन्सी इन्जेक्सन गर्नुपर्छ। अन फ्लाइ तिमीले अब्जेक्ट लिने दिने काम गराउनुपर्छ, यति कोड लेख्नु पर्दैन, एनोटेसन ठोक्यो भने आउँछ। त्यो पछि कुरा हो, त्यसको लागि तयार गर्दैछु तिमीहरूलाई। इन्टरप्राइज एप्लिकेसन बनाउनको लागि एउटै घरमा बसेर सबै कुरा त बन्दैन। पहिला चाहिँ इन्टरप्राइज इन्फर्मेसन सिक्नु पर्यो नि त, इन्टरप्राइज स्टाइलले कसरी मैले पुरा देश म्यानेज गर्दैछु यहाँ बसी बसी, हेर न यहाँ। सो नाम चाहिँ गेट नेम, नाम चाहिँ तिम्रो उसबाट आयो होइन। अब फोन चाहियो, phone is equal to phone चाहिँ तर अब्जेक्ट एउटै छ, अब्जेक्ट एउटै छ होइन। अब्जेक्ट एउटै भए पनि यसले सबै ठाउँबाट चाहिँ एक्सेस गरिरहेछ। हेर कसरी इन्टिग्रेसन गरिरहेछ। अब गेट फोन हो, यहाँ छ हेर, गेट फोन पनि आइसक्यो होइन, सरी फोन पनि आइसक्यो, फोन पनि यसले पाइसक्यो। प्लस चाहियो आइडी चाहियो होइन, आइडी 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 चाहिँ यसको आफ्नो रहेछ। आइडी चाहिँ पुलिसको आइडी पुलिसले बनाउँछ, पुलिसको आइडी एनटिसीले बनाइदिँदैन। त्यसै कारणले गर्दा यो चाहिँ यसको आफ्नैबाट आउँछ। फोन डट यो बोल्ड अक्षर देखाइरहेछ, यसको मतलब के भनिरहेछ भने यो यसकै आफ्नै हो भाइ, तर उनीहरू चाहिँ अर्कोबाट आएछ, अर्कोबाट इनहेरिट हुँदै आइरहेछ। कमा प्लस आइडी, अनि त्यसपछि के छ डिपार्टमेन्ट होइन, डिपिटी। अब हेर plus Mohan dot get DPT. हेर अब यो कमाल हेर यहाँ, यसबाट त देश सुधार्ने काम हो यो। यति गऱ्यो भने त हाम्रो देशै सुध्रिहाल्छ। हाम्रो देश नसुध्रेको कारणै त्यही त हो नि। तिमी जस्तो इन्जिनियर भयो अनि नसुध्रेको हो। के गरेर आयो? रिक्वायर्ड भेरिएबल अनएक्सपेक्टेड टाइप के हो? कतिवटा प्लस भइदियो यार। ए plus DPT is equal to DPT, धेरै भयो होला, कता कता पुग्यो, कता कता पुग्यो है। System dot out dot name is equal to Mohan dot get name, phone is equal to Mohan dot get phone, plus ID is equal to Mohan dot get ID, plus DPT is equal to Mohan dot get DPT. त प्रब्लम के छ त? के प्रब्लम छ हो साथी? Required bad operator type string unary operator, एउटा कहाँ छुट्यो यार? ए is equal to मेरो प्लस एक ठाउँ भएछ ल हो होइन। सो अब हेर, पहिला पहिला भर्खर विद्यार्थी बनाएको थिएँ होइन, जुन सिस्टमबाट यो कहाँ गयो, Java unsupported, no supported, phone dot police dot get ID, phone dot police dot get ID, get ID भनेको ए चलो यस्तो पो भनेछ सेट आइडी। यो फङ्सनहरूमा भ्यालु नै पठाएन है। यहाँ अलिकति हामीले उ गरेनौँ कि यहाँ this dot ID is equal to यो विजार्डले लेखिदियो, त्यसै छोडिदियो, नङ्गा छोडिदियो क्या मैले। Set DPT, this dot DPT is equal to DPT. र ID return ID return DPT। ल ठिक छ, यो डेफिनेसन छुट्या थियो। ल हेर, एउटै सिस्टमबाट विद्यार्थी र पुलिस बनायो कि बनाएन? अझ यसले बोलेको त बाँकी नै छ, हामीले बोल्नु पनि छ नि। यहाँ स्पिक भनेको छैन, एउटा स्पिक भाषा के बोल्छ यसले? प्लस प्लस होइन, यहाँ होइन। अब यहाँ एउटा फङ्सन लेख्दौँ, मोहन डट स्पिक। स्पिक कहाँ छ? यहाँ छ स्पिक। ल मोहनजीले के भाषा बोल्छ ल भन्नु?
उर्दू बोल्छ। ल पुलिसले उर्दू बोले, ल के गर्छु तिमी? बोल्छ त बोल्छ हो। ल भयो। अब यहाँ हेर है, यसबाट हामीले के बुझ्यो भने यो अहिले कोडिङ गरेको होइन, कोडिङ गरेर छोडिदेऊ होइन, कोडिङ सोडिङ यस्तै हो होइन। पहिला कुरा बुझ्नु पर्यो। हामीले यहाँ डायग्राम बनाउन सिकिरहेछ होइन। के बुझ्यो भने दुईटा कुरा पहिला महत्त्वको कुरा हेर। एउटै सिस्टमबाट संसार, पुरै संसार म्यानेज हुन्छ कि हुँदैन भन त? यति डायग्रामबाट तिमीले पर्सनबाट पुलिस, जुनसुकै police, student, doctor, engineer, whatever सबै म्यानेज हुन्छ कि हुँदैन भन त? हुन्छ कि हुँदैन? तिमीले जति पनि पुलिस र स्टुडेन्ट जस्तै डाक्टर, इन्जिनियर सबै बनाउन तिमीलाई फ्रिडम छ कि छैन? बोल्न यार, यहाँ मुख दुखिसक्यो यार।
छ सर।
हो, अब हाम्रो देश कसरी बर्बाद भएको छ म तँलाई सम्झाउँछु यही मोडलिङबाट। हेर तिमी यो बन्द, यो रेकर्डिङ छैन, रेकर्डिङ बन्द गर त पहिला। अब अलिकति तिमीलाई म डायलग मार्छु, यो रेकर्डिङ बन्द गर्दै।